अब आउने वैशाख 12 गते चाहिँ बालेन्द्र शाहको सरकार ढाल्ने भनेर एमाले घोषणा गरेछ। तिमीहरूले यस्तै अराजकता मचाउँछौ भने तिमीहरूको विरुद्धमा र सरकारको पक्षमा 52 लाख जनता चाहिँ सडकमा उत्रिन सक्छन् है। फेरि हिजो अस्ति भर्खर तिमीहरूको विरुद्धमा 10,000 स्वतन्त्र युवाहरू, जेनजी भाइ बहिनीहरू तिमीहरूको विरुद्धमा उत्रिँदाखेरि तिमीहरूको बाहरू हेलिकप्टरमा चढेको याद छ कि बिर्स्यो तिमीहरूले? तिमीहरूले यस्तै अराजकता मचाउँछौ भने चाहिँ तिनै 52 लाख जनता चाहिँ सडकमा तिमीहरूको विरुद्धमा र सरकारको पक्षमा उत्रिन सक्छन् है। फेरि तिनै 52 लाख जनता जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट बालेन्द्र शाहलाई सरकारमा पुर्याएका छन्, प्रधानमन्त्री देख्न चाहेका छन्, तिनै 52 लाख जनता तिमीहरूको विरुद्धमा उत्रे भने के हुन्छ त्यसको अन्दाजा छ तिमीहरूलाई? तिनै 52 लाख जनता जो चाहिँ भ्रष्टाचारीलाई जेलमा देख्न चाहन्छन्, तिनै 52 लाख जनता जो चाहिँ बलात्कारीहरूलाई जेलमा देख्न चाहन्छन्, यदि तिमीहरूले सरकारलाई गिराउन खोज्छौ, दमन देखाउन खोज्छौ भने चाहिँ 52 लाख जनता चाहिँ सडकमा उत्रिनेछन्। त्यति बेला तिमीहरूले टाउको लुकाउने ठाउँ पाउँदैनौ है, त्यो कुरा पनि हेक्का राख। यति कुरा याद राख, अहिलेको सरकारको पक्षमा जनता छ। हामीलाई तिमीहरू जस्तो भ्रष्टाचारी चाहिएको छैन, हामीलाई तिमीहरू जस्तो बलात्कारी चाहिएको छैन, हामीलाई तिमीहरू जस्तो हत्यारा चाहिएको छैन। अब हामीलाई चाहिएको छ नयाँ नेपाल, अब हामीलाई चाहिएको छ सुशासन, अब हामीलाई चाहिएको छ भ्रष्टाचारको अन्त र जनताको सरकार चाहिएको छ। कृपया यो सरकारलाई चाहिँ 5 वर्ष काम गर्न दिउँ, त्यसपछि आलोचना गरौँ। राम्रो काममा जहिले साथ रहनेछ, नराम्रो काममा विरोध पनि गर्नेछ। र अहिलेसम्म राम्रै काम छ। गुड लक, शुभकामना।